नमस्कार। आज भाद्र महिनाको 3 गते श्रावण शुक्ल पक्षको पूर्णिमाको दिन, विशेष यो जनै पूर्णिमाको दिन हो, रक्षाबन्धन पनि भनिन्छ। आज विशेष दिन हो। विशेष गरी यज्ञोपवीत धारण गर्ने ब्राह्मणहरूका निमित्त, वैश्यहरूका निमित्त, क्षत्रियहरूका निमित्त, तागाधारी जति पनि यज्ञोपवीत धारण गर्नेवालाहरूका निमित्त विशेष दिन रहेको छ। भगवानको आराधना, सूर्यनारायण भगवानको विशेष आराधनाका साथमा गणस्नान गरेर यहाँ भगवानका पूजा आराधना, त्यसै गरी महासङ्कल्पद्वारा स्नानादि कर्महरू हुने गर्दछन्। यो कर्ममा यसलाई गणस्नान र ऋषि तर्पणी कर्म पनि भनिन्छ। ऋषिहरूलाई, सप्तऋषिहरूको पूजन र सप्तऋषिहरूलाई तर्पण दिने आदि कार्यक्रम पनि रहन्छ। झापा जिल्लाको कन्काई माईमा विशेष गरी सनातन धर्म सेवा समितिले हरेक वर्ष यहाँ यसरी यो गणस्नान सामूहिक रूपमा झापा जिल्लाका विभिन्न विभिन्न स्थानमा रहनुहुने, भित्रभित्र कुनामा गाउँ गाउँमा रहनुहुने गुरुजीहरू पनि, सहरमा रहनुहुने गुरुजीहरू पनि, मोरङ इलाम आसपासबाट पनि, वरिपरिका जिल्लाहरूबाट पनि यो कार्यक्रममा उपस्थित भएर सामूहिक रूपमा गणस्नान र ऋषि तर्पण गर्ने गरिन्छ। र यो संस्थाले सनातन धर्म सेवा समितिले विगत 42 वर्षदेखि अगाडि, योभन्दा 42 वर्ष अगाडिदेखि चाहिँ यो कार्यक्रमलाई प्रारम्भ गर्नुभएको जानकारी यहाँ आदरणीय अहिले सनातन धर्म सेवा समितिका सचिव लक्ष्मी दङ्गाल गुरुले बताउनु भएको छ र आचार्य दुर्गा प्रसाद खतिवडा गुरुदेवले पनि यो जानकारी हामीलाई दिनुभएको छ। र यहाँ प्रायःजसो हरेक वर्षमा हाम्रो आचार्य दुर्गा प्रसाद खतिवडा गुरुदेवले नेतृत्व गरेर उहाँले पूजनका कर्मका सङ्कल्पका कुराहरू, त्यहाँ विधिविधानका कुराहरू उहाँले गर्नुहुन्छ र यस वर्ष पनि उहाँले नै गराउनु भएको छ। त्यसै गरी यो सम्पूर्ण व्यवस्थापन, सम्पूर्ण व्यवस्था आयोजना र सबैलाई निमन्त्रणा आदिका कार्यहरू सबै सबै सनातन धर्मावलम्बीहरू सबै सबैले साथ दिएर यो सम्पन्न हुने गर्दछ। र विशेष समितिको तर्फबाट सम्पूर्ण पदाधिकारी, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूको सम्पूर्णको नेतृत्व, विशेष हाम्रो सचिवज्यूको यो प्रमुख नेतृत्वमा यो कार्यक्रम सम्पन्न भइरहेको जानकारी पनि उहाँहरूले दिनुहुन्छ। र हामी पनि सहभागी बन्यौँ। म स्वयं पनि यो कार्यक्रममा विगत केही वर्षदेखि सहभागी बनिरहेको छु। यस वर्ष पनि धेरैजना गुरुजीहरू, लगभग 200-300 जना, कोही अब नियमित बसेर ढुक्कै गर्नुहुने, सबै सङ्कल्पमा बस्नुहुने पनि 100-150 जना र आउने जाने स्नान गर्ने जाने आदि गर्दा 300 भन्दा बढी गुरुजीहरूको चाहिँ एकै ठाउँ सामूहिक रूपमा यहाँनिर गणस्नान हुने गर्दछ। र यो कन्काई तटमा यसरी गणस्नान विधिपूर्वक गरिसके पछाडि यो सम्पूर्ण समूह चाहिँ ऋषिको पूजा गर्नका निमित्त, त्यसै गरी ऋषिको आराधना सँगसँगै यज्ञोपवीतलाई अभिमन्त्रण गर्नका निमित्त, यज्ञोपवीत अभिमन्त्रित गरेका यज्ञोपवीत चाहिँ धारण गर्नका निमित्त चाहिँ नजिकै रहेको गायत्री मन्दिर, जो राजमार्गदेखि कोटी हवनको झापा जिल्लाको माईको पारिपट्टि पूर्वपट्टिको भाग कोटी हवन, यो कोटी हवनदेखि दक्षिणपट्टि, ठ्याक्कै दक्षिणपट्टि चाहिँ गायत्री मन्दिर छ। गायत्री मन्दिरमा चाहिँ यसरी सुन्दर यज्ञ निर्माण गरेर यहाँ सप्तऋषिहरूलाई स्थापना गरेर अघि स्नान गर्ने सम्पूर्ण गुरुजीहरू यहाँ आएर यज्ञोपवीत अभिमन्त्रित, साथै गायत्री माताको पूजा, साथै यहाँ गायत्री मन्त्रको जाप, त्यसै गरी सप्तऋषिहरूको पूजा गर्ने कार्यक्रम रहन्छ। र यो कार्यक्रमले निरन्तरता पाओस्, सधैँभरि यस्ता कार्यक्रमहरू हुन्। हरिओम।